दिन आएपछि थाहा हुँदैन रहेछ।
दिन आएपछि हो, सही कुरो।
हो।
अँ।
मलाई त थाहा थिएन नानी त्यस्तो पनि।
है।
त्यो अहिले अस्ति कार्तिक 21 गते कि 22 गते खसेको, त्यतिखेर घरान लागेको थियो, घरान लागेको थियो।
ए अस्ति
अनि त्यो दिन केही पनि पूर्णिमा थियो।
उहुँ, उहुँ।
अनि उहाँ त अब बित्नुलाई छ, मलाई के थाहा होइन।
ओहो।
हाई हाई गर्नुहुन्छ अनि ला आज खाना पनि खाइनँ बाबु भनेर म त नखाएपछि चिन्ता लाग्छ,
अँ।
उहुँ, उहुँ।
अह।
खाएन के गर्नु भन्दै निराजले पनि खुवायो, मैले पनि खुवाएँ। मुखमा हालेको त फुर फुर गरेर हामीले त ऊ थुकी पो दियो।
ओहो। ओहो, नखानु भयो।
अनि खाएन भन्यो। अनि त्यहाँदेखि ला भनेर स्याहारहरू झारिदिएँ, धुपहरू बालेर यसो लु है धुप नदे भनेर धुपहरू बालेँ, उ गरेँ।
उहुँ।
अनि भरे त म भित्रै थिएँ एकछिनमा त यसले आमा भन्यो, त आमा खाएन नि, ल ल नानी हुन्छ नानी। अनि आमा भन्यो, म त ल अब के भयो होला नि मात्रै भने। बाबा त बोकेर घाममा निकाल भनेको त निकालेर राखेँ, त्यतै गएछ।
ए। ओहो।
यता आउँदा त यसो मुख छाम्दा त छैन।
ए।
अनि त्यहाँदेखि के गर्नु अब त गयो छैन त्यतिकै।
ओहो।
त्यतिकै त्यतिकै।
डक्टर बोलायो, डक्टर बोलाउँदा छैन भन्यो।
ए, भनेपछि
ए।
अनि त्यस्तो गाह्रो नै केही भएन हौ नानी।
त्यस्तो गाह्रो नभई सहजै बोल्दा बोल्दै होइन? ओहो, पक्कै।
म त भित्री थिएँ, देखिनँ पो।
भनेपछि त्यति तपाईँ परिवारमा पनि दुःख दिएन, किनभने उसले राम्रो
उहुँ।
अह दिएन दिएन।
काम गरेको हुनाले सम्भव पनि त्यो हुनसक्छ होइन?
उसले एकदम राम्रो, सबै नानीहरू राम्रो, यताउता सबै राम्रो, पल्टने
उम्।
हो, पक्कै।
मान्छे पनि के अनि
हो,
पल्टने मान्छे।
त्यही भएर उसले एकदमै सबै राम्रो गर्ने।
पल्टने मान्छे राम्रो हुन्छ। र आमा कति भाइ कति बहिनी छोराछोरी तपाईँको चाहिँ?
मेरो त यो छोरा एउटा अनि उसको दिदी एउटा छ, अनि जेठीपट्टिको छोरीहरू चार बहिनी छ, चार बहिनी छ।
अँ। अह। ए, भनेपछि 4 बहिनी छोरी, ए 1 भाइ छोरा।
एक भाइ छोरा, पाँच बहिनी,
5 बहिनी।
5 बहिनी।
मेरोसँग पाँच बहिनी।
ए, भनेपछि
अनि त्यही भयो, नानी छोरा थियो नि त पहिला, सुनेको होला नि नानीहरूले।
हजुर।
छैन नि।
छैन।
ए ठुलो छोरा थिएको नि त, अनि
हो?
ए हो?
ठुलो भन्दा पनि महिला भनौँ न, ठुलो त
अँ।
हजुर।
खस्यो, महिला पल्टने हो नि त।
ए।
ए, भनेपछि तपाईँको 2 भाइ छोरा?
अनि पल्टन गयो, गएर त अनि उता लडाइँमा गएको नि त।
हो।
ए लडाइँमा?
ए।
उसको साथीहरू नि के के विजय अझै के के भन्ने अरू विजय राई भन्नेहरू थियो नि, नानीहरूले सुनेको छैन होला।
ओ, अह, हामीले त
छैन।
उहाँहरू पनि लागेको नि गोली, तर उहाँहरू चाहिँ बाँच्यो होइन, लक्की।
ए, बाँचे। ओहो।
हाम्रो त ठाडै भयो।
ए, तपाईँको छोरा चाहिँ?
म पुगेँ नि त युके।
ए, पुग्नुभयो युके?
ए उतै युके पुग्नुभयो?
बुढोसँग गएँ नि, एक्लै जान्छु भन्दै थियो, म जानु माग्छु भने।
ओ।
यो त 5 वर्षको थियो, अर्को
ए भर्खरको?
ए, सानो।
मेरो त्यो नातिभन्दा अलिक सानो थियो।
ए।
ए।
मायाले छोडेर गएको।
ओहो, 5 वर्षको।
छोडेर गएँ, हेरेँ नि अब उता त नक्कली हुन्छ अरे,
हो, हो।
उम्।
मान्छेको लास अर्को देखाउँछ यो भन्छ भनेर गएँ म त। अनि बुढो त रुन्छ मात्रै, म त पुरा छामे पो नि।
ए, छाम्नुभयो।
आफ्नो भनेको चाहिँ त्यस्तो माया हुन्छ नानी,
हो, हो, हो।
हो, पक्कै, पक्कै, हो,
यस्तो कस्तो हो अब मेरो छोरा हो कि होइन त्यसो क्या।
हो।
अनि मैले त सबै छातीहरू छामेँ, टाउको छामेँ होइन, टाउको सानो सानो थियो, यस्तो छाती ठुलो खालको थियो, अग्लो थियो। यो निराजभन्दा अग्लो, निराज त म जस्तो होचो छ, अलि अग्लो थियो।
ए। अँ, अलि होचो हुनुहुन्छ न।
अनि त्यहाँदेखि त छामेँ, हातहरू छामेँ, अनि मलाई चित्त बुझ्यो नानी, त्यति छाम्दा आत्मा हुँदो रहेछ मान्छेको, त्यसको लागि म गएको।
ए। ओहो। हो।
त्यत्तिको त्यो तपाईँलाई
भनेपछि
हो कि होइन भनेर
हो।
छोरालाई भेट्न
त्यति भए पनि तपाईँलाई
भेट्नु है।
हेर्नु हो।
चित्त बुझ्यो नि त।
त्यहाँ पनि खोल्नु भनेको
अँ।
हो, खोलेर
उनीहरूले त अब त्यो लागेको छ, अनुहार देख्न नसक्ने होला नि त, रेप गरेर पठाउनु छ पोल्यान्डदेखि युकेमा।
अह, हो। अह।
युकेमा है?
अनि खोल्नु मिल्दैन भन्यो। अनि त्यहाँदेखि कोही जानु पर्दैन तपाईँहरू, अब तपाईँहरूको यहाँ मान्छे को जानुहुन्छ, त्यति पनि मान्छे पनि नलाने, कोही त मान्छे मऱ्यो भन्दा धेरै दिनमा घिनाउँछ नि,
हो, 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 हो।
हो, हो, हो।
हामीले त आफ्नो मान्छे त घिन लाग्दैन नि,
लाग्दैन, हो नि, हो।
हो, लाग्दैन, लाग्दैन।
त्यस्तो हुँदो रहेछ है लु, म त चेतेको।
हो, एकदमै हो। ओहो।
अनि त्यहाँदेखि एउटा सिपाही हामीसँग, अनि एउटा ड्राइभर, अनि एउटा गोर्खा मजार। गोर्खा मजार पनि नानीहरूले चिन्नुहुन्न होला, उहाँ छ कि छैन हौ, त्यो के पो उसको नाम पनि के पो थियो, लालबहादुर गोर्खा मजार, सुन्नु भएको छैन?
त्यति थाहा छैन, छैन।
छैन है तपाईँहरूले।
अँ।
अनि उहाँले भनेको खोल्नु भनेको मानेन, यस्तो यस्तो छ, अब खोल्नु मिल्दैन होइन, उतै खोलाइदिनु गरेको भनेर मैले छामेँ नि नानी।
बिचरा।
बुढा त रुन्छ मात्रै,
ए त्यस तपाईँलाई त्यति छाम्दाखेरि पनि तपाईँलाई चित्त
अह।
मलाई चित्त बुझ्यो
बुझ्यो, होइन?
आफ्नै छोरा हो भन्ने चाहिँ अब भयो।
कस्तो त्यस्तो हुँदो रहेछ। अनि अनि खोल्नु मागेको मानेन नि त।
ए खोल्नु चाहिँ दिएन है।
खोल्नु नहुने अब लागेको होला नि त
ओ
अब केही होला नि त त्यहाँ, अब त्यो गोली लागेपछि अब झन् त्यो भइसकेपछि अब झन्
बिचरा के अनि।
ओ झन्।
उयो मन उयो हुन्छ होइन।
त्यही भएर अनि म त चित्त बुझ्यो। अनि ल त भनेर अनि सबै ढाकढुक गऱ्यौँ। अनि त्यहाँदेखि उतै युकेमा
उतै उतै भनेपछि दाह संस्कार गर्नुभयो
ए उतै गर्नु।
म मात्रै यसो साडी लाउने नेपाली म मात्रै थिएँ, सबै नेपाल
ए ए नेपाल ल्याउनु पनि नदिने है? ओहो, ल्याउनु पनि नमिल्ने।
होइन, मतलब नेपाली ड्रेसमा चाहिँ उहाँ मात्रै।
ल्याउनु त दिन्थ्यो होला।
ओहो ओहो
अनि म मात्रै फ्यामिली चाहिँ आइमे चाहिँ अब नेपालीले साडी लाउँछौँ,
ओहो।
हो हो हो।
हजुर हजुर
उता त सबै पेन्टहरू यस्तो लाउँछ नि त नानी
हजुर हजुर हजुर।
अँ अँ अँ
गोरा गरिनेहरू।
अह अह।
अनि बडाको साथीहरू गोरा गरिनेहरू आयो सबै। अनि यताउता सबै त्यहाँ त परेड खेल्दो रहेछ नि त, यस्तो ब्यान्ड बाजा बजाउँछ,
अँ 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 हो हो हो।
अह।
त्यस्तो गर्दो रहेछ नि त।
ए
राम्रो सद्गत गरेर आयौँ।
ए है।
त्यहाँ पनि यस्तै गऱ्यौँ हामीले, यस्तै खुवाउने पिउने यस्तै सबै।
यस्तै उता पनि यस्तै हो।
ओहो।
अनि उहाँको नाममा छोराको नाममा चाहिँ उतै साखेवामा बाउको चाहिँ चौतारा बनाएँ होइन।
हजुर।
उसको बाउ हुँदै हामी पहिल्यै गएर पानी ट्याङ्की बनाएको छौँ।
ए छोराको नाममा चाहिँ।
अहिले पानी ट्याङ्की त्यही हिँड्ने जाने त्यही बाटो हिँड्छ जान्छ अरे, पानी पिउने खाने बस्ने त्यही
ओहो।
कति कति
कति धर्म।
है। ओहो, कति धर्म
कति धर्म हो क्या, पानी दिनु भनेको सबैभन्दा ठुलो धर्म भन्छ नि त होइन।
पानी खान्छ बस्छ, अहिले बुढोको चौतारा हेर्छ सबै फल्नाको भन्छ, चिन्नेले त होइन उ गर्छ।
है। ओ पक्कै पक्कै हो नि।
अनि मान्छे मऱ्यो अरे पनि त्यहीँ अब चौतारामा बसेर खाने खाजा पानी खाने गर्छ।
बस्ने। हो। ओहो।
अनि त्यता पनि अनि यहाँ पनि गरेको नानी।
यहाँ पनि गर्नुभएको है,
अब यति नै, अब म सक्दिनँ, खुट्टा दुख्छ र फेरि बल्लैले आएको यहाँ।
बिस्तारै हिँड्नुहुन्छ होला।
यी नानीहरूले जाउँ आमा भन्छ, आमाले यसो गर्नुपर्छ भन्छ छोराले।
हो हो पक्कै।
अँ अँ अँ
अनि ल नि त अब छोराले भनेको मान्नु पनि पऱ्यो
मान्नै
हो पक्कै हो।
होइन, त्यही भएर आएको नि त नानी,
पर्यो हो हो। ए ल
अनि आमा चाहिँ अहिले कति वर्षको हुनुभयो तपाईँ?
सक्दिनँ नि म त। म त 70 71 भयो त, 73मा छु।
ए 73को अहिले हुनुहुन्छ है।
73मा लागेँ अस्ति फागुन 5 गतेदेखि।
ए
ए
अनि त्यत्तिकै नानी रोग छ हौ मेरो, यो ढाड दुख्छ, यो घुँडा दुख्छ, अनि उपचार गर्नु जाँदैछु
ओ हो। ए
ए
तल त्यो विराट चोकमा अनि झुम्कामा बैदाङ्गी हुँदो रहेछ नि त यस्तो
हजुर।
अँ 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 अँ
गर्ने।
ए
अनि त्यहाँ गएर साह्रो नदुखाए बाजे भनेको, मलाई बाजे नभन्नु नि भन्छ कि,
अह।
अँ
तपाईँ त अनि बैदाङ्गी बाजे हो, बैदाङ्गीले त बाजे भन्नुपर्छ नि, तपाईँ कति वर्ष भन्छ कि। अनि म त 70 71 भयो त 73मा छु भन्छु कि, कहाँ अन्त कहाँको कहाँ मलाई बाजे भन्नुहुन्छ भन्छ।
तिर।
तपाईँले त ठुलो मानेको नि त, अब मेरो उपचार
हो
हो हो हो हो हो।
गर्नुहुन्छ, छिटो जाति पार्नु भन्छु नि।
अह।
यो नसाहरू उ हुँदो रहेछ।
हो नसाहरू।
ए नसासँग सम्बन्धित
खै अब हुन्छ कि है, अहिले
हो आमा
अनि एउटा विश्वास हो हाम्रो पनि एउटा होइन।
2 महिना हुनु आँट्यो। 2 महिना हुनु कता कि उता सिलगढी गइनँ कि बेलाना गएर दिक्क लागेर छोडेको नानी।
हो।
केममा दबाई दिन्छ फेरि दुख्छ, दबाई टक्क खाँदिनँ म, जडीबुटी मात्रै
ओहो। अह। है। ए अहिले चाहिँ
ए
खाँदिनँ, दिक्क लाग्यो दबाई।
अह भनेपछि
ल आमा, धेरै धेरै धन्यवाद है,
ल ल
हस्
ल
नानी, ल हुन्छ नानी,
आमा, एकदमै आमासँग
धन्यवाद।
ल ल हुन्छ।
एकदमै
ल हामी भित्र छिर्दैछौँ है अब आमा, ल
लु छिर्नु
मिठो
ल।
जानुहोस् नानी।
कुराकानी भयो। र अब चाहिँ यो हाम्रो आमाले चाहिँ श्रीमानको सम्झनामा र आमा उहाँको छोरा छोरीहरूले मिलेर बनाइदिनु भएको यो गेटबाट प्रवेश गर्दैछौँ। र यहाँ चाहिँ उहाँ बाबा हुनुहुन्छ आमाको श्रीमान। र अब हामी यहाँबाट चाहिँ अगाडि बढ्यौँ। यसरी चाहिँ अगाडि बढ्दैछौँ हामी हाम्रो टुङटुङलाई लाएर।
गार्डन एकछिन बसेको नि।
ए आज विशेष फङ्सन भन्नाले चाहिँ कस्तो हो यो अलिकति भनिदिनु न यहाँ।
हो कि
आज हाम्रो बिहान चाहिँ एउटा माथि त्यो तिनवटा बेन्च सिङ्गल छानाको उद्घाटन थियो।
हजुर हजुर,
उहाँकोले पूजाआजा गर्नुभएको थियो बिहान चाहिँ। अनि आज अहिले चाहिँ यो हाम्रो यो गेटको हाम्रो अध्यक्ष ज्यूको बाबुको सम्झनामा गर्नुभएको यो गेटको चाहिँ अहिले भर्खर गरेको हो कि तपाईँको।
गेटको हजुर।
यो चाहिँ उद्घाटन पूजा
ए यो गेटको उद्घाटन चाहिँ आज यहाँ पूजा।
पूजा
त्यो चाहिँ गरेको आज गरेको त्यो चाहिँ।
ए हस्, धेरै धेरै धन्यवाद है, तपाईँ बिसाउँदै हुनुहुन्थ्यो, जानकारी लिएँ हामीले,
धन्यवाद। यहाँ एकछिन बसेको।
बिचरा।
हुन्छ।
Thank you.
ल अब हामी अगाडि फेरि बढ्दैछौँ र हाम्रो रोजन भाइ पनि अघि आइसक्नु भएको रहेछ।
त
र
यो चाहिँ आज हाम्रो स्पेसल यहाँ है STS rock गार्डनमा हामी जाँदैछौँ।
गार्डनमा चाहिँ रक गार्डन यो स्वच्छ धरानी समूहका हाम्रो अध्यक्षको चाहिँ अध्यक्षज्यूको बाबाको सम्झनामा आज यहाँ सबै खानाहरू पनि व्यवस्था गर्नुभएको छ। र।
क्यामेरा।
सक्नु।